Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सनको हामी के पढ्दै थियौँ त मेन्सुरेसनको भन्दाखेरि प्लेन सर्फेसेस भन्ने च्याप्टर पढिरहेको थियौँ। र प्लेन सर्फेसेसमा मैले तपाईहरुलाई सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सरहरू सल्भ गराउँदै थिएँ र सल्भ क्वेसन एन्सरहरू हाम्रो सल्भ भइसकेको छ भने लङ क्वेसन एन्सरको पनि हामी अन्त्य अन्त्यमा छौँ। लङ क्वेसन एन्सरमा योभन्दा अगाडिको सिरिजमा हामीले यो क्वेसन सल्भ गरेको थियौँ र आजको सिरिजमा चाहिँ हामी एउटा नयाँ क्वेसन प्र्याक्टिस गर्नेछौँ। मैले क्वेसन चाहिँ लिइसकेको छु, मेरो हातमै छ है। म क्वेसन सार्न सुरु गर्छु, तपाईँहरू पनि क्वेसन सार्नु होला अनि हामी सँगसँगै सल्भ गर्नेछौँ है त। ल, क्वेसनले के भनिरहेको छ भन्दाखेरि an umbrella is made by stitching 10 triangular pieces of cloth भनेको छ। भनेपछि अम्ब्रेला चाहिँ केले बनेको रहेछ त? कपडाले 10वटा टुक्राहरू जोडेर बनाइएको रहेछ of two different color. Each piece measuring 20 centimeter, 50 centimeter and 50 centimeter भनेर भनेको छ। How much cloth of each color is required for the umbrella? यस्तो भन्छ। अब यसलाई सल्भ गर्नुपर्ने छ। पहिला सुरुमा सिनारियो बुझौँ है। सिनारियोले हामीलाई के भन्न खोज्दैछ त भन्ने कुरा बुझौँ। An umbrella is made by stitching 10 triangular pieces. एउटा छाता रहेछ हामीसँग। छाता दुईटा कलर मैले लिएँ, ग्रिन र अरेन्जको एउटा छाता बनाऊँ है त। ट्राइएङ्गुलर पिसेस भनेको छ, 10वटा ट्राइएङ्गुलर पिसेसको चाहिँ हाम्रो छाता बनेको रहेछ। अनि cloth of two different color, मैले यो दुईटा डिफ्रेन्ट कलर लिइसकेको छु। अनि each piece measuring 20 centimeter, 50 centimeter and 50 centimeter भन्नुको अर्थ अब छाता कस्तो हुन्छ नर्मल्ली हामीले हेर्दाखेरि त छाता त यस्तै हो हुने त। यस्तै यस्तै अलि मिलाएरै बनाउन, बनाइसके पछाडि दुईटा डिफ्रेन्ट कलरको स्टिचेसहरूले बनेको छ छाता है। मैले चाहिँ अरेन्ज र यो लिएँ। अब यो त हाम्रो एकातिरबाट हेर्दाखेरि भयो, टोटलमा चाहिँ 10वटा भनेको छ है। अब 10वटा चाहिँ कसरी बनाऊ, 10वटा पनि बनाऊ। हाम्रो यो एक साइडबाट हेर्दाखेरि भयो। अब हाम्रो माथिबाट त्यो छातालाई हेर्दाखेरि चाहिँ कस्तो देखिने भयो त? रोक्नुहोस् है, म बनाएर मिलाइहाल्छु।
यसको लागि के गरौँ भन्दाखेरि मलाई लागेको चाहिँ यो भयो। यो चाहिँ हाम्रो green, orange, green, orange, green र अरेन्ज है। यो भयो हाम्रो छाता। अब चाहिँ हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो साइडहरू के के दिएको छ? एउटा साइड कति सेन्टिमिटरको? 50 सेन्टिमिटरको, अर्को साइड 50 सेन्टिमिटरको र यो साइडवाला भाग कतिको भनेको छ? 20 सेन्टिमिटरको। र यसको जुन मेजर छ यहाँ भएको हरेक 10वटा पिसको मेजर त्यही नै छ है। अब हामीलाई गर्नुपर्ने काम के हो भन्ने विषयमा एकचोटि हेरौँ। के भनेको छ त? यो how much cloth of each color is required for the umbrella भनेर भनेको छ। हामीले यदि यो यही मेजरको छ भने यस्तै 10वटा हरेक मेजरको हो होइन त? अब यस्तो खालको यसको एउटाको एरिया पत्ता लगाउन सकियो भने यसको टाइम्स 4 टाइम्स 5 भनेको के भयो? यसको टाइम्स 5 भनेको अरेन्जको लागि भयो। त्यसै गरी त्यसैको टाइम्स अर्को 5 भनेको चाहिँ हाम्रो के को लागि भयो त? ग्रिनको लागि हुन्छ है। अब जाउँ हामी एरिया निकाल्नतिर। यो कस्तो खालको ट्राइएङ्गल हो जस्तो देखियो त? यो आइसोसेलेस ट्राइएङ्गल हो जस्तो देखियो। किन? किनकि यसको दुईटा साइडहरू 50 सेन्टिमिटरको छ भने अर्को साइड छ 20 सेन्टिमिटरको। ल अब फर्मुला लगाइदिनुहोस्, फर्मुला मात्रै लगाइदिनुहोस्, गाह्रो कुरा केही पनि छैन। हामीलाई आइसोसेलेस ट्राइएङ्गलको फर्मुला निकाल्ने के अरे एरिया निकाल्ने फर्मुला थाहा छ नि है। ल त्यही गरौँ। Here for one triangular piece, एउटा ट्राइएङ्गुलर पिसको लागि हेर्नु पर्यो भने PIECE, एउटा ट्राइएङ्गुलर पिसमा चाहिँ के छ त? एउटा ट्राइएङ्गुलर पिसमा एउटा आइसोसेलेस ट्राइएङ्गल छ र त्यसको लागि चाहिँ इक्वल साइड्स ए भनेको कति दिएको छ? 50 सेन्टिमिटर। त्यसै गरी थर्ड साइड बी भनेको कति दिएको छ? 20 सेन्टिमिटर। ल अब चाहिँ तपाईहरुले मलाई के भन्नु पर्यो भन्दा एउटा आइसोसेलेस ट्राइएङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ भनेर एकचोटि भन्नु पर्यो। ल के हुन्छ भन्नुस् त? We know area of triangle भनेको, एरिया अफ ट्राइएङ्गल भनेको आइसोसेलेस ट्राइएङ्गलको लागि A equals to B by 4 under root भित्र 4a square minus b square हुन्छ है त। ल अब लेख्नुहोस् त भ्याल्युहरू। b को भ्याल्यु कति छ? 20 बाई 4 अन्डर रुट भित्र 4 टाइम्स a को भ्याल्यु कति छ त? 50 माइनस 20 को स्क्वायर। ल यसको क्यालकुलेसन गर्नु पर्यो है। 20 बाई 4 भनेको 5 हुन्छ, अन्डर रुटभित्र राख्नुहोस् 4 इन्टु 2500 माइनस यो कति हुन्छ? 400। ल 4 इन्टु 2500 भनेको कति हो? 10,000 हो कि जस्तो लाग्छ मलाई त, 10,000 हुन्छ है। ल अब 10,000मा 400 घटाउनु पर्यो, कति हुन्छ? 9600 हुने हो। 5। ल एकचोटि क्यालकुलेट गरेर हेरौँ है। अन्डर रुटभित्र भनेको डाइरेक्ट 40 5 इन्टु 40 रुट 6 चाहिँ हुने रहेछ। यसको टोटल भ्याल्यु निकाल्नु पर्दाखेरि आयो 489.89 सेन्टिमिटर स्क्वायर। लेख्न नछुटाउने है, एरियाको युनिट पनि लेख्नुपर्छ। यो भयो हाम्रो के को कुरा, फर्स्टवालाको कुरा है। अब सेकेन्डवालाको कुरा गरौँ। सेकेन्डवालाको कुरा गर्नु, ए फर्स्टवाला भन्नाले फर्स्ट स्टेप, एउटा स्टेप निस्कियो। अब हामी जाउँ for orange colours only, for orange colour only. Orange भन्दा नि अब क्वेसन हजुरहरूले एक्जाममा दिने बेलामा त अरेन्ज कलर भनेर स्पेसिफाई गर्न मिलेन, फर फर्स्ट कलर भनौँ है। फर फर्स्ट कलर, पहिलो कलरको लागि कतिवटा टुक्रा छन्? पहिलो कलरको अरेन्जको लागि छ 5वटा टुक्रा। Area is equals to 5 times area of single triangular piece. यो भनेको कति आयो? 5 times 489.89 centimeter square. यो भनेको आउने रहेछ 2449.48। यो भयो एउटाको लागि है। अब अर्कोको लागि हेरौँ। फर सेकेन्ड कलर, सेकेन्ड कलरको लागि टोटल एरिया कति हुने भयो त? टोटल एरिया भनेको 5 टाइम्स, त्यसमा पनि पाँचवटै टुक्रा छ, 5 times area of single triangular piece भन्नुहोस्। कति आउने भयो यो भनेको 5 times 489.89 centimeter square. यो भनेको पनि त्यही नै आउँछ है। ल, हाम्रो यो क्वेसन सल्भ भइसकेको छ। यो क्वेसन भइहाल्यो। ल, सजिलो कुरा थियो, एउटाको एरिया निकाल्ने अनि त्यसबाट चाहिँ हामीले एउटाको एरिया निकालिसकेपछि त्यसलाई मल्टिप्लाई गर्दाखेरि ठ्याक्क आन्सर आउँछ। यहाँनिर एरिया निकाल्नको लागि चाहिँ क्वेसनलाई बुझेर हामीले आइसोसेलेस ट्रायङ्गल हो भन्ने थाहा पाइहाल्यौँ हेर्दा बित्तिकै। त्यति थाहा पाएपछि क्वेसन सल्भ गर्न केही गाह्रो भएन है। ल, यही भइहाल्यो, क्वेसन सल्भ भइसकेको छ। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। मैले एउटा नेक्स्ट यस्तै मोडल क्वेसन पनि लिएर आएको छु कि अर्को, त्यो क्वेसन सल्भ गरौँ। हुन त गाह्रो क्वेसन त होइन यो, तर पनि अलिकति क्वेसन सल्भ गराइदिइ नै हालौँ न त भन्ने हिसाबले लिएर आएको क्वेसन छ। रोक्नुहोस् है, कतापट्टि पो लेखेको छु। ल, यहीँ त्यहाँ छ है। क्वेसन सल्भ गर्ने बेलामा क्वेसनलाई बुझ्न एकदमै जरुरी छ है। तपाईँहरूले इङ्ग्लिसमा लेखेको बुझ्नु हुँदैन भने क्वेसनमा एसइईमा माथिपट्टि नेपालीमा पनि लेखेको हुन्छ, नेपालीमा पनि एकचोटि पढेर बुझ्नु होला है। क्वेसन बुझियो भने ठ्याक्क सिनारियो क्रिएट गर्ने सकिन्छ, रफमा डायग्राम गर्ने सकिँदैन, के अरे त्यही हो, रफमा डायग्राम गर्ने अनि त्यसलाई चाहिँ मजाले सिनारियो बनाएर बुझ्दै बुझ्दै भिजुअलाइज गर्दै गर्दै क्वेसन सल्भ गर्ने है। केही कुरा पनि गाह्रो हुँदैन के। ल, 84 meter has length of कति भन्दैछ त? Length of an edge 26 meter भन्छ। Calculate the measure of remaining two sides. बाँकी रहेका दुईटा भागको मेजर चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। क्वेसनलाई बुझौँ है एकचोटि। A triangular land having area भनेको रहेछ। मानौँ कुनै एरिया यस्तो छ अरे, ट्राइएङ्गुलर एरिया, ट्राइएङ्गुलर फिल्डको होइन। अनि हामीलाई के दिएको छ भन्दाखेरि एरिया दिएको छ। यसको एरिया कति भन्दैछ त? 336 मिटर स्क्वायर। पेरिमिटर पनि दिएको रहेछ। पेरिमिटर भनेको के हो त? Sum of all sides. यो साइडको, यो साइडको र यो साइडको सम भनेर दिएको छ हामीलाई कति, पेरिमिटरको नाम दिएर दिएको छ 84 मिटर रे है त। अनि length of an edge 26, length of an edge, एउटा एज, एउटा भाग, एउटा छेउको चाहिँ कति दिएको छ, 26 मिटर दिएको छ। Calculate the measure of the remaining two sides भनेपछि हामीलाई यसको भ्यालु कति र यसको भ्यालु कति भनेर सोधेको छ। अब यहाँनिर अलिकति दिमाग घुमाउन सकियो भने ठ्याक्कै क्वेसन सल्भ हुन्छ है। यहाँनिर हामीलाई दिएको दुईवटा यस्तो गर्ने हो के, दुईवटा चिजहरू दिएको छ नि, दुईवटा चिजहरूबाट दुईवटा इक्वेसनहरू आउँछ है। अनि त्यो इक्वेसनलाई सल्भ गरियो भने ठ्याक्कै बी र सीको भ्यालु पत्ता लाग्छ है त। ल हेर्नुहोस् है, के के गर्नु पर्यो। पहिला क्वेसनले दिएको कुरा एरिया दिएको छ, ल एरियाकै फर्ममा लेखौँ। अब हामीलाई यो स्केलिन ट्रायङ्गल हो कि राइट एङ्गल ट्रायङ्गल हो कि कस्तो खालको ट्रायङ्गल हो त थाहा छैन, भनेपछि यो स्केलिन ट्रायङ्गल नै हो भन्ने अज्युम गरेर त्यसैको फर्मुला लगाउनुहोस्। त्यसको फर्मुला भनेको we know, पहिला सुरुमा सेमी पेरिमिटर निकाल्नुपर्छ है स्केलिन फर्मुलाको लागि। S is equals to P by 2, perimeter त 84 छ, बाई 2 गर्दा कति आउँछ, 42 आएको हो, 42 आयो है। यो भयो हाम्रो सेमी पेरिमिटर। अब then according to question, क्वेसनले भनेअनुसार के देखियो त, हामीलाई एरिया दिएको छ होइन, एरिया 336 दिएको छ मिटर स्क्वायर है। तर फेरि हाम्रो फर्मुलाले के भन्छ, एरिया भनेको ट्राइएङ्गलको एरिया भनेको S, S minus A, S minus B, S minus C हो भन्दैछ फर्मुलाले। ल अब हेर्नुहोस् त यहाँनिर अर एसको भ्यालु 42 है, 42 माइनस ए को भ्यालु हामीलाई क्वेसनले दिएको छ 26 भनेर। ल 26 राख्नुहोस् यहाँनिर, अरू चिज भनेको चाहिँ जे छ त्यत्तिकै छोड्नु होला है, माइनस सी अनि 336 त छँदैछ। अब भित्रको सानो क्यालकुलेसन चाहिँ गरिहाल्नुहोस् है। 42 माइनस 26 भनेको 16 आउँदो रहेछ, अनि यसलाई मैले डाइरेक्ट यहाँभित्र 16 लेखिदिएँ। 16 टाइम्स 42 भनेको 672, 42 minus B, 42 minus C equals to 336। अब यहाँ त स्क्वायर रुट छ, स्क्वायरिङ अन बोथ साइड गरिदिउँ है। स्क्वायरिङ अन बोथ साइड्स गरियो भने 672, 42 minus B, 42 minus C is equals to 336को square भनेको म डाइरेक्ट लेखिदिन्छु यसको भ्याल्यु 112896 है। अब यसलाई चाहिँ तपाईँहरूले डिभाइड गर्न तल पठाउनु भयो भने 42 minus B, 42 minus C भनेको कति हुने रहेछ, 112896 बाई 672। यो भनेको कति आयो, 168। 42, 42 minus B, 42 minus C। अब के गर्न सकिन्छ होला त यहाँ भन्दाखेरि अर मल्टिप्लाई गर्ने है, यसले यसलाई र यसलाई, यसले पनि यसलाई र दुवैलाई मल्टिप्लाई गर्नुहोस् त कति कति आउने रहेछ। अर 42 टाइम्स 42 भनेको 1764 minus 42C minus 42B अनि अर्को आयो plus BC is equals to 6 यस्तो आयो है। अब के गर्न सकिन्छ यसलाई भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले अगाडि ल्याउनुहोस् त कति आउँछ, 1764 minus 168 minus 42C minus 42B Plus BC is equals to 0 भयो है। अब हामी के गरौँ भन्दाखेरि यसलाई इक्वेसन I भनौँ। अब हामी कहाँतिर जाउँ भन्दाखेरि अल्सो क्वेसनले भनेकै अनुसार पेरिमिटर इक्वल्स टु 84 भन्दै थियो नि। पेरिमिटर भनेको A plus B plus C हुन्छ। अनि ए को भ्यालु कति छ? ए को भ्यालु 24 थियो कि कति थियो? 26 छ है ए को value. Or 26 plus B plus C is equals to 84, or B plus C is equals to यसलाई यता ल्याउँदाखेरि 84 माइनस 26 हुन्छ। मैले डाइरेक्ट गरेँ, 84 माइनस 26 भनेको 58 आउँदो रहेछ है। अब बी प्लस सीको भ्यालु 58 भन्ने यो सम्झिराख्नुहोस् है। अब फेरि हामी यहीँनिर जाउँ है। फ्रम I 1764, 1764 minus 168 भनेको यसको साटो के लेख्न पाउने रहेछ हामीले? 1596 minus 42 C minus 42 B plus BC is equals to 0 or minus यहाँबाट माइनस 42लाई कमन लिइदिनुहोस् त। यो दुइटा कमन आयो भने बाँकी के रह्यो? C plus B, B plus C र सी प्लस बीको कुरा एउटै हो है। यो आयो। अर यस्तो गर्नुभन्दा नि यस्तो चाहिँ गरौँ होला, रोक्नु है। यो सीलाई मैले यता ल्याइदिएँ है। भनेपछि कति आउने भयो? यसको भ्यालुलाई लगेर तलपट्टि राख्नुहोस् त, माइनस 42 बी भनेको C plus 58 minus C, यो र यो क्यान्सल, बाँकी रह्यो के त? प्लस बी भनेको 58 minus C times C equals to 0 or 1596 minus 42 into 58 plus 58 C minus C square equals to 0 or 42 into 58 भनेको 1596 minus 2436 plus 58 C minus C square equals to 0 or यस्तो गरौँ है। यो सबै चिजलाई हामीले यतातिर लग्यौँ भने के हुन्छ त? यो भनेको उता जाँदाखेरि यो सबै प्लस भएको माइनस, माइनस भएको प्लस हुन्छ है। भन्नुको अर्थ minus C square C square भयो, plus 58 minus 58 C भयो, अनि plus 2436 minus 1596 equals to 0 or C square minus 58 C plus यहाँनिर 2496, 2436 चाहिँ हो, 36 माइनस 1596 भनेको 840 इक्वल्स टु 0। अब योमा चाहिँ तपाईँहरूले यसको लागि चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि यो क्वाड्रेटिक फर्ममा छ। क्वाड्रेटिक फर्मलाई सल्भ गर्नको लागि दुईवटा तरिका छन्। एउटा भनेको दिमाग चलाउने, एउटा भनेको क्यालकुलेटर चलाउने। दिमाग चलाउने हो भने कसरी गर्नु पर्यो? दुईवटा यस्तो नम्बर खोज्नु पर्यो जसको प्रडक्ट आउँछ 840 र सम आउँछ माइनस 58। ल, अब के के होला त त्यस्तो नम्बरहरू? सोच्नुहोस् त के के हुनसक्छ। 58, 30 र 28 गर्दाखेरि हुन्छ कि जस्तो लाग्छ मलाई। यसरी 30 टाइम्स 28 गरौँ त कति आउँछ?
हो, 30 टाइम्स 28 गर्दाखेरि मिल्छ है। प्लस 840 भनेको 0 भयो। अर सी र सी कमन लिनुहोस् त, कति आउँछ? सी माइनस 30 माइनस 28लाई लिनुभयो भने सी प्लस भनेको कति हो? माइनस टाइम्स माइनस हो। एउटा माइनस गइसक्यो, बाँकी रह्यो अर्को माइनस। 840 भनेको कति हो? 30 टाइम्स 28, 28 गइसक्यो, यहाँ आयो 28, बाँकी रह्यो 30, 0। अब यो सी योलाई र योलाई कमन लिनुहोस् त, सी माइनस 30 अनि C minus 28 equals to 0 हुन्छ। अब यो केस कस्तो आयो त? A dot B equals to 0 भने जस्तो आयो। कि ए 0 हुनुपर्छ कि बी 0 हुनुपर्छ, दुईवटा मध्ये एउटा कुनै 0 भयो भने मात्र प्रडक्ट 0 आउँछ है। प्रडक्टमा 0 आउनको लागि कि चाहिँ अगाडिको 0 कि पछाडिको 0, भन्नुको अर्थ equals to 0 or C minus 28 equals to 0 हुन्छ। अर यो माइनस 30लाई यता लग्नुभयो भने सी इक्वल्स टु 30, यसलाई यता लग्नुभयो भने सी इक्वल्स टु 28। त्यसो भए के हुने भयो त कुरा भन्दाखेरि कि चाहिँ सी भनेको यो कि चाहिँ यो, भनेपछि बाँकी रह्यो अर्को कुन? B. When C equals to 30, B equals to 54 minus 54 कि 58, 58. 58 minus 30 equals to 28. When C equals to 28, B equals to 58 minus 20. यो भनेको 30। यसरी हामीले भ्यालु निकालिन्छ है त। ल, यति नै थियो आजको लागि। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। र यदि प्रब्लमहरू धेरै छन् भने हामीलाई फोटो खिचेर वाट्सएपमा कि भाइबरमा पनि पठाउन सक्नुहुन्छ है त। ल, साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।